जनताले चुनावमा हराएको वामदेव गौतम अहिले इन हुनुभएको छ सरकारमा, तर सारा जनताले रुचाएका कुलमान जस्तो एउटा कर्मचारी भनौँ प्राधिकरणको चाहिँ उहाँ चाहिँ कार्यकारी निर्देशक चाहिँ बाहिर आउनु भएको छ। यहाँ राइट मेन राइट प्लेस
त्यहाँ चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको मान्छे जान पाउँदैन भनेर संसदमा सङ्घीय संसदको सदस्य नभएको, सङ्घीय संसद भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभाको 334 जना सांसदहरू रहेको सभालाई चाहिँ सङ्घीय संसद भन्छ।
भनिएको छ।
सङ्घीय संसद नभएको व्यक्ति चाहिँ मन्त्री हुन सक्दैन। यदि मन्त्री भइहाले त्यस्तो व्यक्तिले 6 महिनाभित्र संसदको सदस्य भइसक्नु पर्दछ भन्ने सडकमा नाराजुलुस गरेर उहाँ हिजो नियुक्ति भएको होइन। यही नेकपाको नेताहरूको नजरमा उहाँ पर्नुभयो, उहाँ जानुभयो।
हिजोको दिनमा अध्यक्ष प्रचण्डज्यूले प्रस्ताव गर्नुभयो, त्यसपछि ऊर्जा मन्त्री जनार्दन शर्माले चाहिँ उहाँलाई नियुक्ति गर्नुभयो। चाहिँ चुनाव जितेर जनताको अभिमत पाएर चाहिँ सरकारमा आउनु भएको छ। चुनावको बेला गरिएका ती घोषणापत्रमा लेखिएका तपाईँले यो गर्छु त्यो गर्छु भनेका वचन र प्रतिबद्धताहरू कति प्रतिशत पुरा गर्नुभयो? जुन तपाईँ अहिले 2.5 वर्ष भइसक्यो जनताको अभिमत पाएर यहाँ आउनुभएको, कति चाहिँ कुन कुन काम तपाईँले पुरा गर्नुभयो, कुन कुन बाँकी छ?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ राङ्लिसा अनलाइन पोस्ट।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज चाहिँ म अलिकति राजनीतिक विषयमा छलफल र कुराकानी गर्न लागिरहेको छु। आज मेरो अतिथि हुनुहुन्छ प्रतिनिधि सभा सदस्य यज्ञराज सुनुवार। हजुर, उहाँ चाहिँ नेकपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। हजुर, मेरो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सांसदज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले देशमा राजनीति उथल पुथल भइरहेको छ, तपाईँहरू के गर्दै हुनुहुन्छ सांसदमा चाहिँ?
पहिलो कुरा त उथलपुथल त्यस्तो केही भएको छैन। जनताका धेरै अपेक्षाहरू छन्। मुलुक लोकतान्त्रिक गणतन्त्रको विशाल मार्गमा हिँडिरहेको छ।
तर
स्वाभाविक रूपमा
तपाईँहरूलाई चाहिँ तपाईँ जनचाहना अनुसार काम गर्न सकेन भन्ने आरोप छ नि त। दुई तिहाईको बहुमतको सरकार छ, जनताले चाहिँ तपाईँ अपेक्षा अनुसारको काम भएन भनिराख्नु भएको छ नि जनताहरूले।
एउटा कुरा त नेकपाप्रतिको जुन आकर्षण नेपालमा छ त्यो चाहिँ छोटो अवधिमा धेरै जनताका सपनाहरू विकासको क्षेत्रमा होस्, सुशासनको क्षेत्रमा होस्, सबै क्षेत्रमा चाहिँ व्यापक आमूल परिवर्तन होस् भनेर चाहिँ जनताको अपेक्षा हुनु, त्यसलाई म अन्यथा लिन चाहन्न। र त स्वाभाविक रूपमा यो चाहिँ जनताको यो अपेक्षालाई सम्मान गर्नुपर्दछ।
तर केले चाहिँ रोक्यो तपाईँहरूलाई चाहिँ?
तर फेरि अर्को कोणबाट विपक्षीहरूले जसले हिजो लामो सत्ता चलाए, 200 वर्ष चान्चुन राजा महाराजाहरूले चाहिँ शासन सत्ता चलाए, 104 वर्ष राणाहरूले चलाए, अनि 30 वर्ष पञ्चायतले चलायो, 22-23 वर्ष लगातार नेपाली कङ्ग्रेसको सरकारले यो देशको सरकार चलायो।
त्यो हिजोको इतिहास भयो माननीयज्यू, हिजोको इतिहास भयो, आजको कुरा।
होइन, म सकौँ यो उनीहरूले यतिका वर्ष गर्न नसकेको काम चाहिँ कम्युनिस्ट पार्टीको सरकारले 2 वर्ष 2.5 वर्षमै गर्नुपर्दछ भनेर जुन प्रकारले फेरि त्यसलाई चाहिँ अलिकति निराशातिर कुण्ठातिर धकेल्ने योजनाका साथ जुन आलोचनाको राजनीति, विरोधको राजनीति भइरहेको छ, त्यसमा चाहिँ सत्यता छैन। जे कामहरू हिजो हामी एउटा संरचनाबाट अर्को संरचनामा गयौँ, यो सरकार परिवर्तनको एउटा निरन्तरताको रूपमा मात्रै यो सरकार बनेको थिएन, एउटा ठुलो सिस्टममा परिवर्तन भयो।
तर जनचाहना पनि के छ भने माननीयज्यू, मैले यहाँसँग जनचाहना के छ भन्दाखेरि पृथ्वी नै पल्टाउनु खोजेको होइन उहाँले, तर दुई बहुमतको सरकार भइसकेपछि होइन, बहुमतको सरकारले नेकपाले चाहिँ जनचाहना अनुसार काम गर्न सकेन, 2.5 वर्षमा अझै धेरै हुनुपर्थ्यो, केले रोक्यो आखिर उहाँहरूलाई भन्ने एउटा उहाँहरूको गुनासो।
होइन, त्यो कुरालाई त म सम्मान गर्न चाहन्छु। नेकपालाई चाहिँ यो नेकपाको यो सरकारलाई र नेकपालाई यो असफल हुने त छुट छँदै छैन। त्यसमा पनि मैले त थप गरेर भन्न चाहन्छु, ढिला गर्ने पनि छुट छैन। त्यस कोणबाट बायुपङ्खी घोडाको गतिमा विकासका कामहरूलाई अगाडि बढाउनु पर्दछ भन्ने कुरा म सहमत छु।
विभिन्न भ्रष्टाचार काण्डहरू, विभिन्न सुन काण्डहरू चाहिँ तपाईँको ओझेलमा पर्यो, यसलाई चाहिँ छानबिन गरिएन, कसले चाहिँ रोक्यो भन्ने पनि भनाइ छ।
पहिलो कुरा त राज्यका 3वटा अङ्गहरू हुन्छन्,
तर निर्देशन त सरकारले दिने हो।
व्यवस्थापिका संसद होइन, व्यवस्थापिका के काम गर्दछ, कार्यकारी सरकार र न्यायपालिकाका कामहरू हुन्छ। तपाईँलाई थाहा छ सुनकाण्ड यो सरकारको बेला घटेको होइन, यो सरकारको बेला पत्ता लागेको हो। अनेकन घटनाक्रमहरू यही चाहिँ तपाईँको बालुवाटारको चाहिँ ललिता निवास प्रकरण लगायतका केसहरू यो सरकारले घटाएको घटना थिएन।
तर 33 किलो सुनकाण्ड त यही सरकार पालामा हो नि त सर,
यो चाहिँ विगतमा भएका सरकारका विभिन्न कमी कमजोरीका बेलामा चाहिँ जुन कुराहरू आए त्यसको छानबिन त यस सरकारले गर्यो नि। त्यसो भएकोले मैले अगाडि भने व्यवस्थापिकाको काम, न्यायपालिकाको काम पनि यही कार्यकारी सरकारले गर्नुपर्दछ भन्ने कोणबाट कुरा उठाइयो भने चाहिँ हामी सही निष्कर्षमा पुग्न सक्दैनौँ। तर म यति भन्न चाहन्छु कि विरोधको राजनीति, आलोचनाको राजनीति चाहिँ गर्ने नेपाली संस्कृति जुन छ त्यसको ठाउँमा मैले भन्ने गरेको छु कि गाली ताली र जाली नेपाली राजनीतिको विगतमा आम संस्कृति बन्यो र सरकारले पनि जे गर्न सकिन्छ त्यो बोल्नुपर्दछ र बोलेको कुरा पुरा गर्नुपर्दछ। त्यस कारणले यो एकदम चाहिँ गतिमा सरकारी कामहरूलाई, सरकारका निर्णयहरूलाई अगाडि बढाउनु पर्दछ भन्ने कुरासँग म सहमत छु।
भइरहेको छ। ओके ओके, तपाईँहरूको सरकार भएको अहिले 2.5 वर्षभन्दा करिब करिब बढी भइसक्यो, उकालो लाग्दैछ। यो 2.5 वर्षको समय अवधिमा 1 2 3 गरेर चाहिँ के के चाहिँ राम्रा काम गरियो त सर? उदाहरण केही दिन सक्नुहुन्छ?
पहिलो कुरा त तपाईँलाई बताउँ कि यो सरकार जति बेला भन्यो, मैले भने सरकारको निरन्तरता थिएन, यो एउटा प्रणालीबाट अर्को प्रणालीमा गएका थियौँ। त्यस क्रममा संविधानको मूल कानुन आयो, तर मूल कानुनको आलोकमा, मूल संविधानको आलोकमा बन्नुपर्ने थुप्रै ऐन कानुनहरू बनेको थिएन, जसले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्थ्यो र संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले सफलता प्राप्त गर्थ्यौँ। सयौँ कानुनहरू सरकारको अगुवाईमा निर्माण भए। जति बेला यो सरकार बन्यो कि दुई देशको बिचमा र जस्तो मैले भने अब होइन 1 2 3 त स्थानीय तहलाई हामीले कर्मचारी व्यवस्थापन लगायतका कुराहरू चाहिँ नि समस्याग्रस्त थिए, त्यसलाई अध्यादेश मार्फत विकासको योजनाको सन्दर्भमा त तपाईँले देख्नुभयो केही तत्काल चाहिँ 1 2 3 गरेर भन्दा पनि तपाईँले देख्नुभयो कि यो रेल मार्गको कुरा चाहिँ प्रधानमन्त्रीको सपना जस्तो यो चाहिँ हुँदैन, पुरा हुँदैन भने जब
नाम लिनुहोस् न माननीयज्यू, नामै लिनु पर्दाखेरि 1 2 3 गरेर ठुला विकासको योजना सर। तर रेल त नि माननीयज्यू 6 वर्ष अगाडि मात्रै बन्द भएको र फेरि पुनः सञ्चालनमा आएको हो नि यो त।
होइन, जति बेला कार्गो मात्रै प्रयोग गर्थ्यो, सामान ढुवानी मात्रै हुन्थ्यो, अहिले त मान्छे चाहिँ सवारी गरेर मान्छे त्यहाँ चढेर आउने गरी रेल कुद्न सुरु गर्यो नि त।
जनकपुर जयनगर रेल चाहिँ तपाईँको योभन्दा अगाडि मान्छे नै चढेर हिँड्थ्यो नि माननीयज्यू।
होइन, यसमा अरू ठेक्का लागिसकेको छ होइन, उता पूर्व, यता पूर्व काँकडीभिट्टासम्म, यतापट्टि चितवनसम्म अब आउने क्रमका लागि चाहिँ ठेक्का लागिसकेको छ।
हजुर,
यसबिचमा फास्ट ट्र्याक अगाडि बढाउने कुराहरू भइरहेको छ। तपाईँले देख्नुभयो
भनेपछि यहाँले चाहिँ गौरवको योजना मान्नुहुन्छ जनकपुर जयनगर रेलमार्गलाई।
लुम्बिनीमा चाहिँ जुन गौतम बुद्ध विमानस्थल अन्तिम तयारीमा छ, पोखरा क्षेत्रीय विमानस्थल अन्तिम तयारीमा छ। यस लगायत यो कोभिडले केही प्रभाव पार्यो र सँगसँगै अगाडि भने मैले सुशासनको क्षेत्रमा बन्नुपर्ने ऐन कानुनहरूको क्षेत्रमा जुन चाहिँ हामीले चाहिँ एउटा चाहिँ प्रगति गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले भन्नुभएको छ कि यसबिचमा हामीले आधार तयार गऱ्यौँ, हिजो जग थिएन, जग बसाल्यौँ, अब गतिका साथ अगाडि बढ्छौँ भनेर भनिरहनु भएको थियो। ठिक यति बेला मानव जातिकै लागि चुनौती बनेर आएको कोभिड-19 कोरोना भाइरसका कारण नेपालमा मात्र होइन संसारमा चाहिँ जुन प्रकारको समस्या चुनौती हामीले वहन गर्नु परिरहेको छ, बेहोर्नु परिरहेको छ, त्यसबाट नेपाली जनता त चाहिँ स्पष्ट हुनुहुन्छ। त्यसो भएकोले अझै यसका बावजुद हामीले अझै कहाँ कुनै संयन्त्र मिलेका छैनन् भने संयन्त्र मिलाउनु पर्ने अवस्था छ। ठिक मान्छेलाई उपयुक्त जिम्मेवारी पुगेको छैन भने त्यो दिएर अब मुलुकलाई गतिका साथ अगाडि बढाउनु पर्दछ भन्ने कुरामा त नेकपा गम्भीर छ, सरकार पनि गम्भीर छ।
ओके ओके ओके, यहाँले भन्नुभयो जनकपुर जयनगर रेलमार्ग राष्ट्रको गौरवको योजना हाम्रो सरकारको पालामा सम्पन्न भयो। ओके, त्यो मैले मानिदिएँ। हुन त योभन्दा अगाडि रेल चलेकै हो, यहाँले भन्नुभयो, मैले मानिदिएँ।
होइन, अन्त त्यो कार्गो मात्रै आउँथ्यो भनेको मैले
तर पछिबाट तपाईँको जुन एउटा देशको सिमानाको बारेमा विषय उठाएर हाम्रा सम्माननीय प्रधानमन्त्री सबैको वाहवाही हुनुभएको थियो, तर त्यसलाई अन्तिम टुङ्गो लाउन नसकेर फेरि उहाँ गिर्यो भनेर चाहिँ जनताले भनेका छन् नि, के भन्नुहुन्छ?
त्यो त्यस राष्ट्रियताको बारेमा त तपाईँले बुझिहाल्नु भएको छ। नेकपाको स्थापना कालदेखि नै जनतन्त्र राष्ट्रियताको सन्दर्भमा र लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने त्यसको प्राप्तिका लागि लामो समय सङ्घर्ष गरेर हामी यो ठाउँमा आइपुग्यौँ र यही क्रममा यही सरकारको बेलामा पालामा जुन चाहिँ गुमेको भूमि लिपुलेख, कालापानी, लिम्पियाधुरा फिर्ता गराउने र त्यसका त्यो कुरा मात्र होइन, तपाईँले म बताउँ कि जति बेला हामीले संविधान जारी गऱ्यौँ करिब 90-92% जनप्रतिनिधिहरू सहभागी भएर हामी संविधान सभाका सदस्यहरू सहभागी भएर संविधान जारी गऱ्यौँ। तर यो संविधानको संशोधन गर्ने क्रममा जुन निशानी छाप हामीले चेन्ज गर्ने बेलामा जुन संविधान संशोधन भए, संसदभित्रका सबै राजनीतिक दलहरू एक ठाउँमा आए।
चेन्ज भयो।
यही सरकारको यो राष्ट्रियता सम्बन्धीको दृष्टिकोणमा सहमत भएर सबैलाई एक ठाउँमा लिएर यो संविधानमा सबैले अब चाहिँ स्वीकार्ने र यो संविधान प्रतिको स्वत्व चाहिँ प्राप्ति जुन गर्ने क्रममा हामीले सफलता प्राप्त गऱ्यौँ, त्यो निकै ठुलो कुरा हो।
हजुर, तर देशले गुमाएको भूभाग चाहिँ कागजमा आयो, नक्सामा आयो, निशाना छापमा आयो, तर यथार्थ रूपमा आएन।
होइन, यसलाई चाहिँ राष्ट्रियता जस्तो गम्भीर विषयलाई सरकारले लिएको र सबै राजनीति, म यति मात्रै, सरकारले लिएको यो गम्भीर निर्णय र यसमा राजनीतिक दलहरूको सबैको सहभागितामा भएको एउटा राष्ट्रिय सहमतिका आधारमा भएको यो कुरालाई सरकारले यो गरेन त्यो गरेन नक्सा मात्रै छापो भनेर चाहिँ व्यङ्ग्य गर्नु भनेको चाहिँ यो हल्का फुल्का।
खै त वार्ताको पहल सर? होइन, सरकारले धेरै कुरो गरेको छ, सिमानाको विषयमा धेरै कुरा गरेको छ, तर अहिले पनि कालापानीमा भारतीय सेनाहरूले बुट बजारिरहेको छ।
स्वाभाविक रूपमा यति बेला त के हो भने युद्ध गरिहाल्ने त्यो त चाहिँ नेपालीहरूको मनसाय होइन त हो।
तर कूटनीतिक पहल सर
त्यसका लागि सरकारले कूटनीतिक नोटहरू पठाएको छ। अस्ति केही समय अगाडि मात्रै भारतका प्रधानमन्त्री मोदी र नेपालका सामान्य प्रधानमन्त्री केपी ओलीको बिचमा फोन वार्ता भएको छ। यसबिचमा हामी भारत पनि कोभिड-19 को गम्भीर असरसँग जुझिरहेको छ, हामी पनि जुझिरहेका छौँ। यस्तो बेलामा स्वाभाविक रूपमा समय लाग्छ, तर यो सरकारले थाल्यो नि त, यो त पोजिटिभ, यो यही काम हिजोका दिनमा चाहिँ जो सत्तारूढ पार्टीहरू थिए, नेपाली कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, पञ्चायत, तिनीहरूको पालामा नभएको यो जुन काम भयो यसलाई त भयो है भनेर भन्नु पर्यो नि त, यसको त प्रशंसा गर्नु पर्यो नि त।
उठ्छ, थाल्यो।
मैले भने हाम्रो नेपाली राजनीति चाहिँ कस्तो भने आलोचनामै रहने, आलोचनामै हुर्कने, गाली ताली र जाली नेपाली राजनीतिको जुन संस्कृति बन्नु मैले अगाडि भने, यो कुराबाट चाहिँ अहिले तपाईँहरू जस्तो सञ्चार माध्यम पनि बहकिनु भएन, जनता त बहकिनै हुँदै भएन।
ओके, पक्कै पनि जो कदम उठेको थियो यो सकारात्मक छ, हामी पनि समर्थन र सपोर्ट गर्छौँ। तर यही विषय उठिरहेको बेलामा भारत र नेपालको सिमानाको विषयमा बहस र चर्काचर्की भइरहेको अवस्थामा प्रधानमन्त्रीलाई कुर्सीबाट हटाउने सम्मको झन्डै झन्डै खेल पनि भयो तपाईँहरूकै पार्टी, आन्तरिक पार्टी मामिलामै किन भयो होला?
यो चाहिँ कुरा प्रधानमन्त्रीलाई हटाउने वा चाहिँ पार्टीमा चाहिँ पद प्राप्तिको विषयलाई लिएर त्यत्रो चाहिँ गम्भीर बहस विवाद चाहिँ बाहिर आए जस्तो त्यो भएन।
तर मिडियामा त हङ्गामै आएको थियो,
तपाईँले पनि ठ्याक्कै स्थायी कमिटीमा वा केन्द्रीय कमिटीमा सचिवालयमा बसे जस्तै गरी दिनुभयो, तर म केन्द्रीय कमिटीको सदस्य पनि हो, म जानकार छु।
तर बाहिर मिडियामा आएको थियो सर।
म यति मात्रै भन्न चाहन्छु, नेकपाभित्र केही छलफल बहस भएकै हुन् र त्यो बहस अलिकति नेतृत्वको बिचमा रहेको असमझदारीले गर्दा निकै तिक्ततापूर्ण भयो।
हो,
तर हामीले भनेका थियौँ र मैले भनेको थिएँ कि यो पार्टी भनेको हजारौँ शहीदहरूको रगतले बनेको पार्टी हो, यसमा लाखौँ कार्यकर्ताहरूको पसिना र परिश्रम छ र सँगसँगै नेकपाको यो विकासमा यो ठाउँमा नेकपालाई ल्याउनका लागि लाखौँ लाख जनताहरूको आशा र भरोसाको केन्द्र बिन्दु भएर नेकपाले जुन विगतमा भूमिका निर्वाह गर्यो, त्यस कारणले नेकपामा दायाँबायाँ हुँदैन। जहाँसम्म एउटा गतिशील पार्टीमा छलफल हुने, बहस हुने, होइन, चर्चा परिचर्चा हुने, यसो गर्दा राम्रो हुन्छ कि त्यसो गर्दा राम्रो हुन्छ कि, यो विचार ठिक कि यो कार्यशैली ठिक कि यो कार्यनीति आवश्यक छ कि भनेर चाहिँ बहस हुनु चाहिँ एउटा जीवित पार्टी, त्यसमा पनि कम्युनिस्ट पार्टीमा यो स्वाभाविक कुरा हो। तर त्यो ध्वंसमा जाँदैन। यो नेकपाको अग्रगति र विकासका लागि यो चाहिँ कोसेढुङ्गा हुनसक्छ है, यो बहस यो टर्निङ पोइन्ट हुनसक्छ भनेर मैले भनेको थिएँ, त्यही भयो। र जहाँसम्म तपाईँले बताउनुभयो कि
विवाद
प्रधानमन्त्री परिवर्तनको कुराको सन्दर्भमा सरकारले गति लियोस् र पार्टीले भनिसकेको छ, झन् अब 5 वर्षसम्म नै यो प्रतिनिधि सभाको अवधिभरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नै प्रधानमन्त्रीको नेतृत्व, सरकारको नेतृत्व गर्ने, सँगसँगै अर्का कार्यकारी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नेतृत्व सम्हाल्ने र सबैको जिम्मेवारीको सन्दर्भमा उचित व्यक्ति उचित जिम्मेवारी दिनुपर्छ भन्ने कुराबाट पार्टीले निष्कर्ष निकालेको छ।
झकझकाएको। ओके, यहाँको भने right man right place.
यस।
Okay, पक्कै पनि यहाँले भन्नुभयो ठ्याक्कै प्रतिनिधि सभामै भए जस्तो कुरा गर्नुभयो भन्नुभयो। मिडिया भनेको जहिले पनि प्रतिपक्षै भएरै बोल्ने हो होइन?
समर्थन, सहमति र विमति भन्ने कुरा आफ्नो ठाउँमा छ, तर प्रश्न सोद्धा विपक्ष भरै सोधिन्छ। ओके, यो जानकारी गराएँ यहाँलाई। र अहिले तपाईँले जुन राइट मेन राइट प्लेसको कुरा गरिरहँदाखेरि जनताले चुनावमा हराएको वामदेव गौतम अहिले इन हुनुभएको छ सरकारमा, तर सारा जनताले रुचाएको कुलमान जस्तो एउटा कर्मचारी भनौँ प्राधिकरणको चाहिँ उहाँ चाहिँ कार्यकारी निर्देशक चाहिँ बाहिर आउनु भएको छ। यहाँ राइट मेन राइट प्लेस भयो त?
आजको निकै तातो विषय उठाउनुभयो, त्यसका लागि धन्यवाद। मैले भन्ने गरेको छु, यो बहस पनि जुन ढङ्गले भइरहेको छ नि राष्ट्रिय सभाको बारेमा, हिजो राष्ट्रिय सभाका सांसदहरू चाहिँ परिवर्तन भइरहन्थे, त्यसको चर्चा हुँदैन थियो। तर नेकपाले वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णयसँगै देशव्यापी रूपमा यो बहस चुलिएको छ।
भयो चुले।
निश्चय नै यो राष्ट्रिय सभाको सन्दर्भमा यो बहस आवश्यक थियो र यसले एउटा सकारात्मक निष्कर्ष भोलिका दिनमा निकाल्छ भन्ने कुरामा म विश्वस्त छु। जहाँसम्म उहाँकै कुरा हो कि हाम्रो संविधानले व्यवस्था गरेको विषय भनेको राष्ट्रिय सभामा भनेको चाहिँ देशले आवश्यकता महसुस गरेका कतिपय व्यक्तिहरू निर्वाचनमा नगएका वा चाहिँ निर्वाचनबाट टाढा रहेकाहरूलाई चाहिँ उहाँहरूको व्यक्तित्व र हिजोको राष्ट्रको लागि गरेको योगदानका आधारमा त्यहाँ लैजाने प्रबन्ध र हाम्रो देश बहुजातीय छ, बहुसांस्कृतिक छ, बहुभौगोलिक छ, बहुधार्मिक छ। त्यस्तो व्यक्तित्वहरूको चाहिँ समानुपातिक प्रतिनिधित्व देखा परोस्। यो एफइटिपी सिस्टममा खास गरी पहिलो हुने निर्वाचन प्रणालीमा कहिलेकाहीँ त्यस्ता योग्य व्यक्तिहरू पनि पराजित हुन सक्छन्। त्यस्ता व्यक्तिहरूलाई कसरी व्यवस्थापन गर्ने र उहाँहरू निर्वाचनमा नजान चाहनेहरूलाई कसरी व्यवस्थापन गर्ने, जसको राष्ट्रको आवश्यकता छ, वा महसुस गरेको छ राष्ट्रले, त्यस्तो व्यक्तिहरूलाई पठाउने सन्दर्भमा यो प्रबन्धसहित राष्ट्रिय सभाको अवधारणा अगाडि बढाएको हो। तर यसबिचमा राष्ट्रिय सभामा कमरेड वामदेव गौतम मात्र होइन, थुप्रै निर्वाचनमा पराजित साथीहरू त्यहाँ जानुभएको थियो।
तर संविधानमा त यो छैन नि सर नि, जानु पाउँदैन भनेको छ नि संविधानले चाहिँ
तर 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 अब संविधानमा चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको मान्छे जान पाउँदैन भनेर चाहिँ लेखिएको छैन होइन।
भनिएको छ।
त्यो कुरा चाहिँ म स्पष्ट पार्न चाहन्छु, कुनै पनि धारामा छैन।
ए हजुर,
तर यति मात्रै भन्न चाहन्छु, यो विषय चाहिँ कम्तीमा पार्टीले निर्णय गर्नुभन्दा अगाडि स्वयं व्यक्तिको व्यक्तिगत विचारमा पनि दुनियाँले के भन्ला, दुनियाँले के महसुस गर्ला भन्ने कुरा सोचेर कमरेड वामदेव गौतमले भइगयो म यो कार्यकाल जान्न भनेर भनेको भए उहाँ नेता त भइरहनै भएको थियो, देशले नेता मानेकै थियो होइन, राष्ट्रिय सभाको सदस्य भएर नभएर केही फरक परेको थिएन।
एकदम एकदम मानेको थियो,
तर वामदेव गौतमले यो लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि जुन भूमिका खेल्नुभयो, देशमा लोकतन्त्र ल्याउनका लागि जुन योगदान गर्नुभयो, त्यस कोणबाट हेर्नुहुन्छ भने चाहिँ उहाँको योगदानलाई यो कुराले चाहिँ एकदम त्यो उहाँ अनुपयुक्त व्यक्ति हो भन्ने म ठान्दिनँ।
छेक्दैन
तर यही बेलामा यस्तो नागरिक स्तरबाट प्रश्न उठिरहँदाखेरि अझ उहाँले अस्वीकार गरेको भए पार्टीहरूले चाहिँ अध्यक्षहरूले comrade KP Sharma Oli, comrade Pushpakamal Dahal Prachanda, अरू वरिष्ठ नेताहरूले आग्रह गरेको भए पनि 5 वर्ष म जान्न है भनेर भएको भए झन् उहाँको व्यक्तित्व चाहिँ माथि चुलिन्थ्यो, झन् चाहिँ उहाँ चाहिँ प्रति उहाँ प्रशंसाको पात्र हुनुहुन्थ्यो, सबैले प्रशंसा गर्थे भन्ने चाहिँ मलाई पनि लागेको हो मेरो व्यक्तिगत रूपमा।
हुन्थ्यो। भन्नु चाहिँ यहाँ चाहिँ सरकारले चाह्यो भने जे पनि हुने रहेछ भन्ने देखियो।
भने सरकारले चाहे, सरकारले चाहँदैमा सबै कुरा हुँदैन, किनकि हाम्रोमा मैले भने न्यायपालिका पनि छ, कतिपय संविधान विरोधी कामहरू, हरकतहरू, ऐन कानुन विरोधी हरकतहरू, कामहरू सरकारले निर्णय गर्यो भने तत्काल हाम्रो चाहिँ न्यायपालिकाले निर्देश गरेको छ, अस्वीकार गरिदिएको छ, खारेज गरिदिएको छ। त्यसो भएकोले यो चाहिँ मात्रै संविधानले रोकेको चाहिँ होइन, होइन। तर अब तपाईँले भनेको चाहिँ मन्त्री बनाउने सन्दर्भमा चाहिँ अब संसदमा सङ्घीय संसदको सदस्य नभएको, सङ्घीय संसद भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभाको 334 जना सांसदहरू रहेको सभालाई चाहिँ सङ्घीय संसद भन्छ। सङ्घीय संसद नभएको व्यक्ति चाहिँ मन्त्री हुन सक्दैन। यदि मन्त्री भइहाले त्यस्तो व्यक्तिले 6 महिनाभित्र संसदको सदस्य भइसक्नु पर्दछ भन्ने लेखिएको हो। त्यस आधारमा पनि बहसहरू भइरहेका छन्। त्यो भोलि एउटा चाहिँ छलफलको क्रममा टुङ्गेला। तर संविधान सभा के अरे अहिलेको संविधानले चाहिँ प्रतिनिधि सभामा पराजित व्यक्ति राष्ट्रिय सभामा हुनै सक्दैन भनेर चाहिँ लेखेको छैन। मात्रै यो चाहिँ स्वयं व्यक्तिले जाने बेलामा आफ्ना व्यक्तिगत रायहरू दिने कुराको सन्दर्भमा चाहिँ उपयुक्त हुन्थ्यो, यति मात्रै भनेको मैले।
ओके, हजुर, ओके, यो तपाईँहरू
अब जहाँसम्म कुलमान घिसिङको कुरा पनि उठाउनु भएको छ,
म जोड्छु, तपाईँहरू जस्तै सांसदमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, छलफल गर्नुहोस् होइन। अब हामीलाई त फुटेर होइन जुटेर अगाडि बढेकै राम्रो लाग्छ, किन देशलाई द्रुत गतिमा अगाडि बढाउनु छ भने, विकासको गतिमा अगाडि बढाउनु छ भने जुटेर नै विकास हुने हो। र मैले दोस्रो सवाल सोधेको थिएँ यहाँसँग कुलमानको विषयमा, जसरी चाहिँ चुनावबाट एउटा इलेक्सनमा पराजित वामदेव गौतमज्यू चाहिँ अहिले सरकारमा इन हुनुभयो र चाहिँ नि धेरै जनताले रुचाएको कुलमान चाहिँ आउट हुनुभएको छ। उहाँ चाहिँ सरकारमा हुन्थेन, यद्यपि उहाँ एउटा कर्मचारी भएर पनि सारा जनताले रुचाएको व्यक्ति हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ पुनः कार्यकाल थपिएन, तपाईँहरूको सरकारले थपेन भनौँ न, यसमा तपाईँ जाँदै हुनुहुन्थ्यो।
पहिलो कुरा त कुलमान घिसिङको बारेमा म यति मात्र भन्न चाहन्छु कि उहाँसँगको जुन व्यवस्थापकीय क्षमता देखियो, एउटा प्रशासकमा हुनुपर्ने, एउटा व्यवस्थापकमा हुनुपर्ने जुन क्षमता देखियो, त्यसले कुलमान घिसिङको चाहिँ अहिलेसम्मको काम कारबाहीलाई नेपाली जनताले एकदम चाहिँ नजिकबाट निहाल्ने अवसर प्राप्त भयो र उहाँ सफल प्रशासक, सफल व्यवस्थापकको रूपमा जुन चिनिनुभयो, यो गौरवको कुरा हो। म उहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु। सँगसँगै अर्को कुरा म भन्न चाहन्छु, अहिले जुन प्रकारले बजारमा चाहिँ टिका टिप्पणी भइरहेको छ नेकपाको बारेमा, सरकारको बारेमा, कुलमान घिसिङलाई सडकमा हिँडेका साथीहरूले कार्यकारी निर्देशक बनाएको होइन, यही नेकपा हो। उहाँको व्यक्तित्वलाई, उहाँको यही क्षमतालाई चाहिँ देखेर नेकपाले नै उहाँलाई त्यो ठाउँमा पुर्याएको हो नि, यो त सच्चाइ हो नि त। त्यसो भएकोले अब जहाँसम्म अहिलेको कुरा छ, अहिले अन्तिम निर्णय पनि भइसकेको छैन, निमित्त कार्यकारी चाहिँ त्यहाँ नियुक्ति भएको परिस्थिति छ। उहाँको बारेमा छलफल भइरहेको होला, म आशा गरौँ उहाँलाई शुभकामना पनि दिन चाहन्छु। र सरकारसँग मेरो आग्रह के छ भने कम्तीमा यो जनताको आवाजलाई सुन्दा राम्रै हुन्छ, सुनिदिनु पर्दछ। तर यसको अर्थ चाहिँ के हो भने अहिले सडकमा नारा जुलुस गरेर उहाँ हिजो नियुक्ति भएको होइन, यही नेकपाको नेताहरूको नजरमा उहाँ पर्नुभयो, उहाँ जानुभयो।
हिजोको दिनमा अध्यक्ष प्रचण्डज्यूले प्रस्ताव गर्नुभयो, त्यसपछि ऊर्जा मन्त्री जनार्दन शर्माले चाहिँ उहाँलाई नियुक्ति गर्नुभयो क्या अरे?
स्वाभाविक रूपमा उहाँ त नेकपाको अध्यक्ष हुनुहुन्छ नि, कमरेड प्रचण्ड पुष्पकमल दाहाल अहिले चाहिँ नेकपाको अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष हुनुहुन्छ।
अहिले पनि त उहाँको व्यक्तित्वबाट उहाँ पनि, उहाँले गरेका काम कारवाहीबाट उहाँ पनि टाढा हुनुहुन्न। ठिक त्यसै गरी अहिलेको सन्दर्भमा जुन काम अझै चाहिँ उहाँको यो देशलाई आवश्यकता छ, कुलमान जस्ता योग्य प्रशासक र व्यवस्थापकको आवश्यकता छ। म सरकारसँग आग्रह गर्न चाहन्छु, यो उहाँलाई सम्भव छ भने योभन्दा ठुलो जिम्मेवारी होस्, नत्र भए यो जनआवाजलाई त सरकारले सुन्नै पर्दछ।
हजुर, भनेपछि यहाँ कुलमानको समर्थनमा हुनुहुन्छ।
होइन, मैले विरोध कहिले गरेको छु?
त्यही पनि खुलेर भन्नुपर्दाखेरि
होइन, त्यो त स्वाभाविक रूपमा उहाँ जतिको व्यक्तित्व जुन अझै उहाँबाट राज्यले प्राप्त गर्नुपर्ने योगदानहरू लिन सक्नुपर्दछ।
सातो सपोर्ट छ, ठुलो अपेक्षा गरेको छ।
यसमा
जस्तै यहाँले भन्यो भने सकिन्छ भने उहाँलाई अझै ठुलो पदमा दिउँ, के चाहिँ हुन सक्ला ठुलो पद?
होइन, त्यो त राज्यले चाहँदाखेरि नेपालको संविधान काटेर भएन, होइन, नेपालको संविधान नागेर होइन, संविधानको परिधिभित्र रहेर हाम्रो ऐन कानुनको परिधिभित्र अनेक जिम्मेवारी हुनसक्छ। त्यो कार्यकारी निर्देशकै पनि हुनसक्छ। त्यो विद्युतको यो अहिलेको विद्युत प्राधिकरणको संरचनामा परिवर्तन गरेर केही न केही त्यो त हिजो एउटा जमानाको ऐनका आधारमा कार्यकारी निर्देशकको चाहिँ एउटा प्रावधान थियो, त्यसलाई चाहिँ पुनर्संरचना गर्न पनि सकिन्छ, वा विद्युतकै क्षेत्रमा अन्य निकायहरू पनि बनाउन सकिन्छ, वा त्योभन्दा चाहिँ अब यस्तै तपाईँले भने जस्तो भोलिका दिनमा चाहिँ आवश्यकता महसुस भयो भने राष्ट्रिय सभामा आउन सक्नुहुन्छ, त्यसबाट चाहिँ ऊर्जा मन्त्री प्राप्त गर्न सक्नुहुन्छ भोलिका दिनमा।
ठुलो
यो अलिक परको कुरा, तर हालका लागि जुन जनताको समर्थन उहाँले प्राप्त गर्नुभएको छ, यो उहाँले पनि प्राप्त गरेको ठुलो पुँजी हो र उहाँको क्षमताले, उहाँको योगदानले जुन देशले एउटा उज्यालो नेपाल बनाउने सन्दर्भमा फड्को मार्यो, यो देशका लागि पनि गौरवको कुरा हो।
भोलिको दिनमा भनेपछि उहाँलाई सांसद, राज्यमन्त्री, मन्त्री हुन कानुनले रोक्दैन।
भोलिको दिनमा।
मैले भने भोलिका दिनमा त बनाउन सकिन्छ। उहाँ प्रतिनिधि सभामा पनि निर्वाचन लड्ने भोलिका दिनमा चाहिँ नि त्यो मार्ग प्रशस्त हुनसक्छ नि, तर त्यो भनेको चाहिँ उहाँको व्यक्तिगत इच्छा। तर हाललाई चाहिँ उहाँको योगदानलाई आजको विधिभित्र रहेर, आजको सिस्टमभित्र रहेर कसरी हामीले उहाँको क्षमताको उपयोग देशले गर्न सक्दछ, उहाँलाई कसरी ऊर्जा र उत्साह मिल्न सक्दछ, त्यो कुरामा त सरकारले नेकपा गम्भीर हुनै पर्दछ भन्ने कुरामा
तर तपाईँहरू त सरकारमा हुनुहुन्छ, तपाईँहरूको भित्र आन्तरिक कुरा चाहिँ के भइरहेछ भन्न मिल्छ?
होइन। म पार्टी नेताहरूको यो तहमा मन्त्री र चाहिँ अब पार्टी अध्यक्षहरूको बिचमा कसरी कुरा भइरहेको छ यो सविस्तार त मलाई जानकारी छैन। तर मेरो एउटा चाहिँ व्यक्तिगत महसुसीको वा विश्लेषणको आधारमा भन्नुहुन्छ भने उहाँ जतिको मान्छेको क्षमतालाई राज्यले उपयोग गर्नका लागि कुनै कसुर बाँकी राख्नु हुँदैन। मेरो कुरा यति हो।
ओके, पक्कै पनि माननीयज्यू, हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा पनि आइसकेका छौँ र तपाईँ ओखलढुङ्गाबाट चाहिँ चुनाव जितेर जनताको अभिमत पाएर चाहिँ सरकारमा आउनु भएको छ। चुनावको बेला गरिएका ती घोषणापत्रमा लेखिएका तपाईँले यो गर्छु त्यो गर्छु भनेका वचन र प्रतिबद्धताहरू कति प्रतिशत पुरा गर्नुभयो? जुन तपाईँ अहिले 2.5 वर्ष भइसक्यो जनताको अभिमत पाएर यहाँ आउनुभएको, कति चाहिँ कुन कुन काम तपाईँले पुरा गर्नुभयो, कुन कुन बाँकी छ?
पहिलो कुरा त म यो कुरा बताउन चाहन्छु, मैले जे सम्भव थिए ती कुराहरू मैले जनता सामु जे वचनबद्धता व्यक्त गरेको थिएँ। पहिलो कुरा मैले म निर्वाचन हारौँ या जितौँ, मलाई भेट्नका लागि काठमाडौँका गल्लीहरू, सिंहदरबारका चोठा र कोठाहरू कोर्नु पर्दैन, चार्नु पर्दैन भनेर मैले ओखलढुङ्गे जनता सामु भनेको थिएँ। यही लकडाउनको बिचमा पनि म चाहिँ 20-22 चोटि चाहिँ ओहोरदोहोर गरेँ र म अझै पनि यो चाहिँ कोभिडले पारेको असर, बर्सात आदि इत्यादि कारणले मैले सोचे जस्तो सबै ठाउँमा पुग्न चाहिँ सोचेको समयमा सकेको छैन।
हिँडिरहनु भएको छ।
तरै पनि मैले जनताको बिचमा गरेको प्रतिबद्धता पहिलो कुरा यो मैले निरन्तर पुरा गरिरहेको छु।
के के थियो सर तपाईँको घोषणापत्रमा के के लेखिएको थियो?
दोस्रो मैले विद्युतको सन्दर्भमा के कुरा राखेको थिएँ भने म जति बेला 2070 सालमा निर्वाचित भएको थिएँ, ओखलढुङ्गा जिल्लाको सदरमुकाम ओखलढुङ्गा बजारको केही टोलहरू र रुम्जाटारमा मात्रै यो केन्द्रीय विद्युत प्रसारण लाइन पनि थिएन। त्यति बेला ठोट्ने खोलाको विद्युत चाहिँ बालिएको थियो।
बालिन्थ्यो,
आज ओखलढुङ्गाको करिब 55-60% भूभागहरूमा केन्द्रीय विद्युत प्रसारण लाइन मैले पुर्याउन सफल भएको छु।
केन्द्रीय लाइन जोडियो, यो तपाईँको पहलमा।
ओखलढुङ्गा जिल्लाको दुर्गम कर्णाली भनेर चिनिएको खिदेम्बा गाउँपालिकाको खिजी फलाटेमा त्यहाँ एउटा नागरिकता बनाउनका लागि ओखलढुङ्गा सदरमुकाम आउनका लागि दसौँ हजार खर्च गरेर सामल तुमल बोकेर मान्छे बास बसेर 3 दिन लगाएर आउनुपर्ने थियो। त्यो ठाउँमा मैले इलाका प्रशासन कार्यालय पुऱ्याएँ, मालपोत र नापी कार्यालय पुऱ्याएँ। 54 वर्ष अगाडि ओखलढुङ्गाका जनताहरूले र पश्चिम भेगका ती चाहिँ खिजदेम्बावासीहरूले देखेको सपना पुरा गर्नका लागि मैले त्यहाँ एयरपोर्ट ल्याउँछु भनेर भनेको थिएँ। त्यो खास गरी प्लेन सञ्चालनका लागि टेस्ट फ्लाइट अस्ति मङ्सिर 9 गते मैले टेस्ट फ्लाइट गराएर तारा एयरको प्लेन मार्फत एकदम सफल टेस्ट फ्लाइट भइसकेको छ। अब नियमित उडानका लागि त्यहाँको गाउँपालिकासँग समन्वय गरेर लागिरहेको छु। मोलुङ एकवार, दुधकोसी एकवार, लिखु एकवार मोटर बाटो ओखलढुङ्गा जिल्लाको विकासको लागि मात्र होइन, सोलुको सम्म विकासमा यसले योगदान गर्न सक्छ भनेर मैले भनेको थिएँ। ती कामहरू भटाभटी बजेट गएर ठेक्का लाग्ने क्रममा छन्। ओखलढुङ्गा सदरमुकामबाट ओखलढुङ्गा रुम्जाटार कालोपत्रे गर्ने कामको सुरुवात भएर त्यो अन्तिम चरणमा पुगेको छ। ओखलढुङ्गा रामपुर चाहिँ यता लप्सी खोलासम्म कालोपत्रे अभियान चाहिँ कामहरू अन्तिम चरणमा पुगेको छन्, भइरहेका छन्। ओखलढुङ्गा जिल्लाभित्र 18 ठाउँहरूमा यहाँ कतिपय मान्छेहरूले हिजो एउटा पुल बन्दाखेरि ठुलो हर्ष बढाइ गर्ने चलन थियो। अहिले 18 ठाउँहरूमा मोलुङमा, पोक्तिङ खोलामा, दुध कोशीमा, सुनकोशीमा, लिखुमा जुन चाहिँ पुलहरू बन्दैछन्, 18वटा ठाउँहरूमा हामीले पुल निर्माणका कामहरू बजेट छुट्याइसकेका छौँ। स्वास्थ्य भवनहरू र चाहिँ शिक्षाका भवनहरू वास्तवमा चाहिँ यसबिचमा जुन ढङ्गले हामीले निर्माण गऱ्यौँ, एक पुस्तालाई होइन 3 पुस्तालाई करिब 100 वर्ष अब अर्को भौतिक संरचना बनाउन नपर्ने गरी ठेक्का लागेर कामहरू कतिपय भइसके, उद्घाटन भइसक्यो, कतिपय अब उद्घाटनको प्रक्रियामा छन्, शिलान्यासको हुने प्रक्रियामा छन् र काम थालनीको आज मात्रै पनि 13वटा भवनहरूको चाहिँ जुन नयाँ ठेक्का एडिबी मार्फत लाग्ने क्रममा त्यो काममा म सहभागी भएर आइरहेको छु र स्वास्थ्यको क्षेत्रमा यस्तै एकदम आकर्षक अत्याधुनिक भवनहरू बन्दैछन्।
हजुर हजुर हजुर, यी त भए तपाईँले सम्पन्न गरिसकेको योजनाहरू, तर अब गर्न बाँकी जुन चुनावको बेला जुन घोषणापत्रमा प्रतिबद्धता जनाउनु भएको थियो, कतिवटा गर्नुभएको थियो जम्मा याद होला हजुरलाई, र कतिवटा सम्पन्न भयो, कतिवटा बाँकी छ?
अब मैले यी कतिपय कामहरू हुँदैछन्, कतिपय काममा हुने क्रममा छन्। अनि सँगसँगै यसबिचमा पर्यटन प्रवर्धनको क्षेत्रमा हामीले ठुलो फड्को मारेका छौँ। ओखलढुङ्गा जिल्ला साहित्यकारहरूले चिनाएको जिल्ला, राजनीतिक कर्मीहरूको शहीदहरूको योगदान छँदैछ, अरू सामाजिक अभियन्ताहरूको पनि छ, तर साहित्यकारहरूले चिनाएको जिल्ला भएकोले मैले निर्वाचित हुने बित्तिकै युगकवि सिद्धिचरण श्रेष्ठ, राष्ट्रिय गानका रचनाकार व्याकुल महिला, एक जमानाका चर्चित लोकगायक पाण्डव सुनुवार र पहिलो महिला गीत रेकर्डिस्ट मेलुवा देवी को शालिग रहेको एउटा विशाल स्रष्टा पार्क निर्माण गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट उद्घाटन केही समय अगाडि भइसकेको छ। त्यसलाई द्रुततर गतिमा अगाडि बढाउनेछौँ। खास गरिकन ओखलढुङ्गा जिल्लाका पर्यटक स्थलहरू हिजो अहिलेको खिचिदेम्बा गाउँपालिका रहेको देशकै 7वटा अग्ला डाँडाहरूमध्येको चाहिँ देम्बा, थोलेदेम्बा वास्तवमा यो एउटा लुकेको र हराएको जस्तो भएको थियो। मै आइसकेपछि त्यहाँ महोत्सव गरेर हामीले चाहिँ 100वटा गन्तव्य स्थलमा, नेपालको 100वटा गन्तव्य स्थलमा नयाँ गन्तव्य स्थलका रूपमा त्यो थोलेदेम्बालाई चाहिँ हामीले प्रचारित गऱ्यौँ र त्यस क्षेत्रमा पूर्वाधारका कामहरू भइरहेका छन्। यतापट्टि दक्षिणमा रहेको लिप्जू जो चाहिँ किराँत ओम्बुले किराँतहरूको चाहिँ एउटा पवित्र धार्मिक स्थल हो र एउटा चाहिँ ऐतिहासिक स्थल हो, त्यसलाई प्रचार गर्ने र त्यो ठाउँलाई चाहिँ पर्यटन प्रवर्धनको केन्द्र बनाउने सन्दर्भमा हामीले एक चरण सफलता प्राप्त गरिरहेका छौँ र भौतिक पूर्वाधारहरू निर्माण भइरहेका छन्। ओम्बुले किराँतहरूको एउटा सलेवा पार्क वास्तवमा चाहिँ ओखलढुङ्गा जिल्ला ओम्बुले किराँतहरूको चाहिँ एउटा महत्त्वपूर्ण राजधानीको रूपमा रहेको सबभन्दा धेरै ओम्बुले किराँतहरू बस्ने ठाउँमा केही समयपछि हुँदैछ। त्यसरी ओखलढुङ्गा जिल्लाको सेप्ली झरना होस् वा पोकली झरना होस् वा ऐतिहासिक सबभन्दा ठुलो मन्दिर चम्पादेवी ककनी होस्, त्यो ठाउँको प्रवर्धनमा हामी लागिरहेका छौँ। पश्चिममा रहेको कोटगढीलाई चाहिँ जो ऐतिहासिक गढी हो त्यो कोटगढीको प्रवर्धन गरेर अब चाहिँ त्यसलाई चाहिँ पर्यटकीय क्षेत्रमा व्यवस्थित ढङ्गले अगाडि बढाउने र त्यसको पहिचानलाई व्यापक बनाउने क्रममा हामी लागिरहेका छौँ।
कामहरू गराउँछ
र सँगसँगै ओखलढुङ्गा जिल्ला चाहिँ कृषिमा आधारित जिल्ला भएकोले अब छिट्टै नै स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार मिलेर हामी चाहिँ वास्तवमा ओखलढुङ्गा जिल्लालाई चाहिँ अर्ग्यानिक खाद्य पदार्थ उत्पादनको दृष्टिकोणले एउटा चाहिँ टार्गेट गरेर त्यस ढङ्गले अगाडि बढाउने प्रयत्न गर्दैछौँ। कृषिको आधुनिकीकरण र व्यवसायीकरण मार्फतै त्यहाँका जनताहरूको जीवनस्तर उकास्न सकिन्छ भन्ने ठम्याइका आधारमा त्यो योजनाका साथ हामी लागिरहेका छौँ।
लागिरहनु भएको छ। हजुर हजुर, हामी बिल्कुलै अन्तिममा आइसकेका छौँ। अब अन्तिममा जाँदा जाँदै तपाईँलाई एउटा मात्रै सवाल छ मेरो, जस्तै अहिले 1 नम्बर प्रदेश नामाकरणको विषयमा निकै चर्काचर्की विवाद भइरहेको छ, अहिलेसम्म पनि नामाकरण हुन सकेको छैन, यसमा तपाईँको अभिमत के छ?
मैले त अभिमत सङ्घीय प्रतिनिधि सभाको सदस्यको भूमिका भनेको त्यहाँ मतदान गर्ने त्यो अधिकार राखिँदैन।
त्यो होइन, तर केन्द्रबाट हेर्दाखेरि
तर यो चाहिँ मैले त्यहाँको अब मुख्यमन्त्रीज्यूसँग पनि कुराकानी गरेको छु, अरू प्रदेशका सांसद साथीहरूसँग पनि कुराकानी गरेको छु। यो कुरामा जति ढिला गर्यो त्यति चाहिँ वास्तवमा यो सरकारलाई पनि, प्रदेश सरकारलाई पनि यसले राम्रो गर्दैन, स्वयं मन्त्री र मुख्यमन्त्रीहरूलाई पनि राम्रो गर्दैन। त्यसो भएकोले छिटो त्यहाँका जनताहरूको भावना समेटेर व्यापक छलफल गरेर, छलफललाई चाहिँ कोठे बैठकहरू मार्फत होइन कि आम नागरिकहरूको राय लिएर छिटोभन्दा छिटो निष्कर्षमा पुग्नु उपयुक्त हुन्छ। त्यसका लागि मैले
त्यहाँ चाहिँ जस्तै अहिले किराँत प्रदेश, किराँत कोशी, किराँत सगरमाथा अथवा अन्य नामहरू धेरै विकल्पमा अप्सनमा चाहिँ आइरहेको छ। तपाईँ चाहिँ कतापट्टि के छ?
होइन, मैले त पहिलेदेखि नै भनेको छु कि नेपाल बहुजातीय देश हो, बहुभाषिक देश हो, त्यस कोणबाट बहुधार्मिक देश हो। त्यसो भएकोले सबैको भावनालाई प्रतिनिधित्व गर्ने गरी यसको नामाकरण गर्नु उपयुक्त हुन्छ। त्यसका लागि किराँत सगरमाथा प्रदेश होइन, अब यसले गर्दाखेरि एकापट्टि जातीय सेन्टिमेन्ट लिएका साथीहरू र एउटा पहिचानका लागि लडिरहेको समुदायलाई पनि सम्बोधन गर्न सक्छ। सँगसँगै बहुपहिचानसँग जोडेर पनि हामीले चाहिँ एउटा बहुपहिचानमा आधारित नामहरू राख्न सकियो भने सबैलाई एउटा चाहिँ समेट्ने खालको हुनसक्छ भनेर हामीले हिजोका दिनमा छलफल चलायौँ।
यहाँ मैले के बुझ्छु, किराँत चाहिँ झुन्डिनुपर्छ भन्ने यहाँको भनाइको आशय हो।
होइन, अब चाहिँ त्यहाँको हामीले नाम राख्दाखेरि जुन ठाउँ छ त्यो ठाउँमा बसोबास गर्ने आम समुदायले पनि अपनत्व महसुस गरोस् भन्ने कोणबाट हिजो हामीले छलफल चलायौँ, बहस चलायौँ, त्यस कोणबाट गऱ्यौँ। तर यसो भनिरहँदा फेरि एकल पहिचानका आधारमा हामीले नामाकरण गरियो भने अर्को चाहिँ समुदायलाई पनि यो मेरो होइन रहेछ भन्ने अनुभूति वा चाहिँ त्यो त्यस्तो आभास हुने अवसर सिर्जना गर्नु हुँदैन। त्यसो भएकोले एउटा बहस छलफल गरेर यसमा मूलत मेरो सुझाव के हो भने त्यहाँका जनताहरूको रायलाई र यो एक नम्बर प्रदेश यो मेरो देश हो, हामी सबैको रहेछ भन्ने अनुभूति हुने गरी जाँदा नै त्यो राम्रो हुन्छ भन्ने मेरो राय हो।
नाम राख्नु। हस्, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
अत्यन्तै महत्त्वपूर्ण विषयहरूमा छलफल चलाउनु हो। तपाईँलाई पनि र तपाईँका यी सञ्चार माध्यमहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you. ल।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ राङ्लिसा अनलाइन पोस्ट। 24 घन्टा ताजा समाचारको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।